नमस्ते सम्पूर्ण भाइ बहिनीहरूमा, सन्चै हुनुहुन्छ? मैले चाहिँ यो केमिस्ट्रीको हजुरहरूलाई एकदमै गाह्रो लाग्ला भनेर चाहिँ लेसन्सहरू बनाइरहेको छु है। र त्यसमा चाहिँ मैले पार्ट 1 र पार्ट 2 चाहिँ बनाइसकेको छु। पार्ट 1मा चाहिँ तपाईँहरूले चाहिँ कसरी एलिमेन्टलाई कण्ठ गर्ने, अनि त्यसपछि चाहिँ कसरी चाहिँ न्युट्रोन नम्बरहरू कण्ठ गर्ने, धेरै कुराहरू मैले त्यहाँ सिकाइसकेको छु। र आजको पार्ट 3मा पनि यहाँहरू सम्पूर्णलाई स्वागत छ। र आजको हाम्रो यहाँ टपिकहरू पनि लेखेको छु मैले है। र स्पेसल्ली यो चाहिँ हाम्रो सबै क्लासहरूलाई काम लाग्छ, 8, 9, 10लाई। र भेरिएबल भ्यालेन्सीको कुरा गर्नेछु आज म, र त्यसको कन्सेप्ट पनि सिकाउनेछु, एकदम इजी ट्रिक सिकाउनेछु हजुरहरूलाई है। सुरु गरौँ, भिडियो सुरु गरौँ है त। ल, पढ्न चाहिँ अल्छी गर्नु हुँदैन र आज 6 घन्टा पढ्न अल्छी गरियो भने चाहिँ लाइफमा 13 घन्टा लेबर काम गर्दा पनि बिहान के खाने बेलुका के खाने भन्ने हामीलाई चाहिँ एकदमै तनाव हुन्छ है, कति पसिना बगाउनु पर्ने हुन्छ। र सोच्नुहोस् भाइ बहिनीहरू, आजको 6 घन्टाको मेहनतले हाम्रो लाइफमा धेरै राम्रो हुन्छ भने त्यो मेहनत चाहिँ गर्नुपर्छ है त। भन्दै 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 आजको क्लास सुरु गर्छु है त। ल ल, सुरुमा छ भेरिएबल भ्यालेन्सी है। अब यो संसारमा चाहिँ भेरिएबल र कन्स्टेन्ट भन्ने वर्डमा कसरी बुझ्ने भन्दाखेरि भेरिएबल भनेको चाहिँ एउटै नहुने क्या। जस्तो हाम्रो टाइम चलेको चले हुन्छ नि होइन, त्यसलाई हामी भेरिएबल भन्छौँ। हाम्रो कतिपय एलिमेन्टहरूको चाहिँ एउटा फिक्स भ्यालेन्सी हुन्छ क्या। जस्तो हेर्नुहोस् त, लिथियम कति नम्बरको हो भन्नुहोस् त? 3 नम्बरको हो। के सेलमा कतिवटा? दुईवटा, र एल सेलमा एउटा। भनेपछि लास्टमा 1 2 3 4 छ भने भ्यालेन्सी त्यही हुन्छ है। अनि त्यसपछि लास्टमा के सेलमा 2 र अरू के अरे एल अरू सेलहरूमा 8वटा छ, अक्टेट पुरा गरेको छ भने त्यसको भ्यालेन्सी 0 हुन्छ। र यदि त्यो नन मेटल छ, 5 6 7 छ भने चाहिँ त्यसले इलेक्ट्रोन गेन गर्छ र त्यो चाहिँ भ्यालेन्सी 8बाट घटाउने भनेर भनेको छु है। अब कुनै कुनै इलिमेन्टहरू यस्तो हुन्छ कि which has more than one valency, the element having more than one valency it's called variable valency होइन। भेरिएबलको मिनिङ चाहिँ के रहेछ? Element having more than one valency, एउटाभन्दा बढी भ्यालेन्सी भयो भने चाहिँ हामी त्यसलाई के भन्छौँ? भेरिएबल भ्यालेन्सी भयो भन्छौँ है। र त्यसपछि त्यसको कन्सेप्ट म सिकाउँछु, एकदमै इजी तरिका। र हुन त अरू पनि हुन्छन्, मैले आज तपाईँहरूलाई हामीलाई चाहिने चाहिने जतिको मात्रै कुरा गर्छु है त, जतिवटा हामीलाई चाहिन्छ त्यतिको मात्रै म कुरा गर्नेछु। र त्यसमा चाहिँ म स्पेसल्ली के को कुरा गर्नेछु भन्दाखेरि एउटा आइरनको कुरा गर्नेछु र इजिली तरिका सिकाउनेछु म। त्यसपछि चाहिँ म अर्को चाहिँ हाम्रो गोल्डको कुरा गर्नेछु, अनि सिल्भरको कुरा गर्नेछु, र त्यसपछि चाहिँ हाम्रो मर्क्युरीको कुरा गर्नेछु र कपरको पनि कुरा गरौँ है त। ल, यसरी हाम्रो डेली लाइफमा एकदमै धेरै युज हुने मेटलहरू हो यो चाहिँ, त्यही भएर यो चाहिँ धेरै नै चाहिन्छ है। र अर्को चाहिँ हाम्रो एल्युमिनियम पनि हो, जुन एल्युमिनियम चाहिँ सजिलै छ। एल्युमिनियम कति नम्बरमा पर्छ भन्नुहोस् त? 13 नम्बरमा पर्छ। भनेपछि यो कति भयो? 2, 8, 3, भनेपछि लास्टमा 3 आयो, यसको भ्यालु चाहिँ 3 भयो। यसमा केही पनि गाह्रो छैन। अब है ट्रिक सिक्ने हो क्या, सबभन्दा सजिलो ट्रिक। अब पढ्ने तरिका जान्यो भने पढ्न लास्टै सजिलो हुन्छ है। अब यसको ट्रिक के हो त भन्दाखेरि जस्तो आइरनको कण्ठ गर्ने तरिका है, मेमोरी रोल के हो भन्दाखेरि कस्तो सजिलो छ हेर्नुहोस् है। सबैलाई मैले यिनीहरूको प्राइस मूल्यबाट चाहिँ सिकाउँछु है त। ल, तर यही मूल्य भनेर चाहिँ फेरि विश्वास नगर्नुहोस्, यो चाहिँ सम्झिनको लागि बनाएको मूल्य हो है। ल, यिनीहरूको रुलहरू हेरौँ है त, रुल्स, मेमोरी रुल्स है। हो, मैले केमिस्ट्रीमा मेमोरी रुल्स सबै सम्झिने पढ्ने तरिकाहरू नै सिकाउने हजुरहरूलाई है। ल, अब रुल नम्बर 1मा चाहिँ के भन्ने भन्दाखेरि आइरनको मूल्य कति? आइरनको मूल्य कति? आइरनको प्राइस कति त? आइरनको मूल्य 2300। कति रे भन्नुहोस् त? 2000, 2000लाई नेपालीमै लेख्यो भने के हुन्न? 2300, 2300। आइरनको मूल्य अबदेखि 2300 भन्नुहोस् है यो टपिकमा चाहिँ, अरूमा जहाँ जे भन्नुहोस्। फेरि सन्त सरले त आइरनको मूल्य यति भन्नुभएको छ भनेर फेरि गएर पसलमा भन्नु होला नि, त्यस्तो चाहिँ होइन है, हाम्रो पढ्नको लागि मात्रै हो 2300 भनेर। अब अर्को कुरा बुझ्नुपर्छ है हामीले, हाम्रो हरेक वर्डमा चाहिँ लास्टमा कि आइसी आउँछ कि चाहिँ अस आउँछ, कि आइसी आउँछ कि के आउँछ अरे अस आउँछ। अब हेर्नुहोस् है, अस भनेको हामी, हाम्रो नेपालको प्राइस, नेपालको मूल्य।
आइसी भनेको इन्डियाको मूल्य। अब हेर्नुहोस् है, हाम्रो पैसा ठुलो कि इन्डियाको पैसा ठुलो त? इन्डियाको पैसा ठुलो। त्यसरी जसको स्पेलिङमा आइसी आउँछ ठुलो भ्यालेन्सी राख्ने, जसको स्पेलिङमा अस आउँछ सानो भ्यालेन्सी राख्ने। वाउ, खतरा रुल है। के अरे भन्नुहोस् त, जसको स्पेलिङमा आइसी आउँछ ठुलो भ्यालेन्सी राख्ने, अस आउँछ भने सानो राख्ने सबैको लागि। अब आइरनकोमा गएँ है त म। जस्तै हेर्नुहोस् है, आइरनमा FERRIC ferric, IC आयो आयो, FERROUS ferrous, अस आयो आयो। अब हेर्नुहोस् है, 2300 छ, 2 कसको 3 कसको भयो त? आइसी ठुलो कि अस ठुलो? भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। अस सानो आइसी ठुलो भनेपछि फेरसको 2, फेरिकको भ्यालेन्सी 3। इजी भएन त? ल हेर्नुहोस् त कति इजी इजी है। ल आइरनको भ्यालेन्सी चाहिँ हामीलाई कण्ठ भयो है, आइरनको भ्यालेन्सी कण्ठ भयो। त्यस्तै गरी अब चाहिँ म हजुरहरूलाई अर्को सिकाउँछु ल है, अर्को भ्यालेन्सी सिकाउँछु है। अब आइरन पछि चाहिँ हामी अर्को कुनै सिकौँ एउटा। ल मेमोरी रुल नम्बर 2, जस्तो मर्क्युरी, मर्क्युरीको सिम्बल चाहिँ के हो भन्नुहोस् त? मर्क्युरीको सिम्बल के हो? खै त भन्नुभएको हजुरहरूले, मर्क्युरीको सिम्बल भन्नुहोस् ल। ल मर्क्युरीको सिम्बल हो एचजी। के को सिम्बल हो ले? मर्क्युरी है। अनि इक्वल्स टु कप्परको सिम्बल के हो? सियु। मर्क्युरी र कप्परको मूल्य कति कति यो जान्नु पर्यो एउटा। मर्करी र कप्परको मूल्य 1,20,000। कति रे? 1,20,000। ल फेरि है, आइरनको मूल्य कति? 2300। मर्करी र कप्परको मूल्य कति? 1,20,000। अब अहिलेको जस्तै गरी यसमा पनि अस र आइसीलाई हेरौँ है त। अस आइसी अस आइसी हेरौँ है। पहिला सुरु मर्क्युरीको हेरौँ ल। मर्क्युरस है, मर्क्युरिक, अस आइसी अस आइसी अस आइसी। अब अर्को हेरौँ है, क्युपरस अस है, क्युप्रिक। आम्मामा खतरा भएन त, अघि आइरनको कण्ठ भयो, एकैचोटि एउटा 1,20,000 भन्ने वर्डले त तपाईँहरूले चारवटा भ्यालेन्सी कण्ठ हुँदो रहेछ नि त। ल अस आउने ठाउँमा सानो राखिदिनुहोस् त, 1 र 2मा सानो कुन? 1 है। अस यहाँ पनि अस हो, 1। आइसीमा कति राख्ने? 2। आइसीमा कति राख्ने? 2। र मर्करी र कप्परको मूल्य कति रहेछ? कति रहेछ? कति रहेछ? 1,20,000। अब लास्ट एउटा है त। अर्को चाहिँ हाम्रो मैले अघि लेखेको थिएँ सुन चाँदीको मूल्य, सबभन्दा महँगो सुन चाँदी छ है बजारमा, सम्झिनलाई भनेको है। ल सुनलाई भन्छ गोल्ड एयु, चाँदीलाई भन्छ सिल्भर एजी। र मैले सम्झिनको लागि सुन चाँदी, सुन चाँदी है, सुन र चाँदी हो नि त गोल्ड। यो एयु भनेको के हो? GOLD gold, एजी भनेको सिल्भर चाँदी। सुन चाँदीको मूल्य, सुन चाँदीको मूल्य सबभन्दा महँगो 1,30,000। कति भन्नुहोस् त? 1,30,000। फलामको मूल्य दुई लाख के अरे 2300। मर्करी र कप्परको मूल्य 1,20,000। सुन चाँदीको मूल्य 1,30,000। अब यसको फर्महरू हेरौँ है त। हेर्नुहोस् है, AURIC auric, AUROUS aurous, ICS आयो आयो। अब हेर्नुहोस् है, यो सिम्बल पनि खास यसरी बनाएको हो के, गोल्डबाट बनाएको होइन क्या, औरिक र औरसको एयुबाट बनाएको। हेर्नुहोस् त, यो क्युपरस र क्युप्रिकबाट बनाएको, यसरी बनेको हुन्छ है त। अब यहाँ हेरौँ है, सिल्भरको आर्गेन्टेनस अनि अर्को आर्गेन्टिक, आर्गेन्टिक। हेर्नुहोस् है, अस आइसी अस आइसी अस आइसी, आइसी भनेर ठुलो कि सानो? हाम्रोभन्दा ठुलो पैसा, त्यसैले आइसी भनेको ठाउँमा कति राख्ने? 3। आइसी भनेको ठाउँमा 3, अस भनेको ठाउँमा 1 1। यहाँ 4, यहाँ 4, 8वटा फलाम आइरनको। हेर्नुहोस् त एकैछिनमा 8-10वटा कण्ठ भइहाल्यो। ल एकचोटि फेरि हेर्ौँ है। ल म फेरि भन्छु ल, आइरनको प्राइस 2300 है, अनि त्यसपछि मर्करी र कपरको प्राइस 1,20,000, सुन चाँदीको मूल्य 1,30,000। अस आयो भने सानो भ्यालेन्सी राख्ने, आइसी आयो भने ठुलो भ्यालेन्सी राख्ने। र सम्झिनलाई इन्डियाको पैसा चाहिँ हाम्रो पैसाभन्दा ठुलो पैसा हो भनेर चाहिँ सम्झिनु पर्यो है त। हस्, ल आइरहेको छ नि है। र त्यसपछि कहिलेकाहीँ हामीलाई कुनै कुनै यसो सोधिरहेको हुन्छ, कहिलेकाहीँ यो हाम्रो स्कुल लेभलमा चाहिँ जिङ्क र लिडको सोधिरहेको हुन्छ, त्यो एउटा यसो टिपौँ अथवा जानुँ है त। ZINC zinc, ZINC जिङ्कको notation के हो भन्नुहोस् त? ZN, र यसको भ्यालेन्सी हो 2। र कहिलेकाहीँ लिड आउन सक्छ, हुन त लिड र टिन पनि भेरिएबल भ्यालेन्सी नै हो। अहिले हजुरहरूको लागि चाहिँ यहाँ PB भनेर यसको 2 भनेर यसो याद गर्नुहोस् है, कहिलेकाहीँ यो लेख्न आउन सक्छ है त। अब यो भेरिएबल भ्यालेन्सी पनि थाहा भयो, भ्यालेन्सी पनि थाहा भयो होइन। त्यसपछि म अर्को कम्बाइन्ड भ्यालेन्सी पनि कसरी निकाल्ने आज सिकाइ नै हाल्छु। र त्यसपछि सब कुरा थाहा पाएपछि हामी चाहिँ मोलिकुलर फर्मुला चाहिँ इजिली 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 लेख्न सक्छौँ है त। र अब जाउँ हामी के को बारेमा जाउँ भन्दाखेरि मलिकुलर फर्मुला। अब हेर्नुहोस् है, फर्मुला भन्ने बित्तिकै चाहिँ जेसुकैमा होस् है, फर्मुला भन्ने बित्तिकै सिम्बोलमा लेख्ने हो भनेर बुझ्नुपर्छ। सिम्बोलिक रिप्रेजेन्टेसन, सिम्बोलमा हामीले केही कुरा लेख्ने बित्तिकै त्यो के भइहाल्छ? फर्मुला भइहाल्छ। जस्तो हामीले चाहिँ केमिस्ट्रीमा हरेक कुरालाई चाहिँ हामीले सिम्बोलिक इलिमेन्ट्स, कुन कुन इलिमेन्ट्सहरू मिलेर बनेको छ भनेर लेख्न ट्राई गर्छौँ। र त्यो कसरी लेख्ने भनेर चाहिँ एउटा क्रिस क्रस मेथड भन्ने एकदमै फेमस मेथड छ, त्यसको बारेमा म सिकाउँछु हजुरहरूलाई। र त्योभन्दा अगाडि चाहिँ अब इलिमेन्टको नेम र सिम्बल त हजुरहरूलाई थाहा भइहाल्यो। जस्तो सोडियम रहेछ भने यसलाई Na लेख्ने भनेर थाहा भयो। र कहिलेकाहीँ चाहिँ हाम्रो अरू पनि धेरै चिजहरू आउँछ, त्यसमा के के लेख्ने भनेर चाहिँ म सिकाउँछु है त। ल अब यहाँ हेरौँ है, यो ट्रिक दिएको है हजुरहरूलाई। र कुनै कुनै एक दुईवटा बाहेक अरू सबै यो ट्रिकमा म्याच हुन्छ र ट्रिकमा म्याच नहुने पनि म यतापट्टि लेखिदिन्छु है। यो चाहिँ अब कण्ठै गर्नु परेन हजुरहरूले है, कण्ठ गर्नुपर्ने यहाँ लेखिदिन्छु अनि सजिलै सम्झिन मिल्ने यहाँ लेखिदिन्छु है। यहाँ जस्तै यहाँ हेर्नुहोस् है, NITRID nitride, NITRID nitride. लास्टमा DE आयो भने चाहिँ केही पनि चेन्ज नगर्ने, जस्तै एन मात्रै भयो। जस्तो अर्को एउटा भन्नुहोस् है एन्सर, CHLORID chloride, लास्टमा DE आयो, क्लोरिन Cl मात्रै लेख्ने। जस्तो अक्साइड OXIDE, हेर्नुहोस् है लास्टमा DE आयो भने केही पनि चेन्ज नगर्ने, यहाँ केही चेन्ज नगर्ने, ठ्याक्कै एलिमेन्ट जे हो त्यही लेख्ने। अब यति एउटा रुल सम्झिनुहोस् है, लास्टमा DE मैले अन्डरलाइन गरिरहेको छु है। र त्यसपछि होइन NITRITE, अब हेर्नुहोस् है IT आयो भने के गर्ने त, IT आयो भने के गर्ने भन्दाखेरि अक्सिजन दुईवटा हाल्ने। जस्तो नाइट्राइड भन्दा नाइट्रोजन जस्तो पनि शून्य नि होइन, नाइट्रोजन जस्तो शून्य यो, अनि IT आएपछि अक्सिजन दुईवटा हाल्ने, ठिक छ। यस्तै गरी अरू अरू इलिमेन्टको स्पेलिङको लास्टमा IT आयो भने कतिवटा अक्सिजन हाल्नुपर्ने रहेछ, दुईवटा अक्सिजन चाहिँ हाल्नुपर्ने रहेछ है। अरू अरू जस्तो हजुरहरूले गरेर हेर्नुहोस् है त, सल्फाइड अरू अरू कुन कुन, र यो खासै धेरै त आउँदैन। अब यहाँ हेर्नुहोस् है, सबभन्दा धेरै आउने, सबभन्दा बढी आउने चाहिँ यो है। अब यहाँ हेर्नुहोस् है, जस्तो सबभन्दा धेरै आउने के हो भन्दाखेरि NITRAT nitrate, NITRAT। अब हेर्नुहोस् न, ऱ्याट मुसा, मुसा हो त, ल मुसा चाहिँ होइन। RAT आयो भने के गर्ने भन्दाखेरि, अथवा AT अथवा RAT आयो भने के गर्ने भन्दाखेरि अझै एउटा थपिदिने है। हेर्नुहोस् है, DE आयो भने केही पनि नगर्ने, IT आयो भने दुईवटा अक्सिजन हाल्ने, AT अथवा RAT rat भन्ने मुसा भनेर सम्झे पनि हुन्छ, तिनवटा हाल्ने। अब यहाँबाट म हजुरहरूलाई अरू अरू हेर्नु सिकाउँछु। हेर्नुहोस् CHLORAT, हेर्नुहोस् है क्लोरेट, क्लोरिन जस्तो शून्य ClO3। जस्तो हामीले एकदमै धेरै युज भएको हेर्नुहोस् त, कार्बोनेट, AT आयो, AT आयो। ल हेर्नुहोस् कार्बन भनेको कार्बनै छ नि, कार्बनको सिम्बल C र AT आयो भने O3 है। जस्तो सिलिकेट, सिलिकेट AT आयो, सिलिकन भनेको SI, Kate भनेको O3। अनि भएन त रमाइलो, यति सजिलो भएपछि है, कति सजिलो छ। ल अब त्यसपछि यहाँ हेर्नुहोस् है, एउटा यहाँ अर्को एउटा छ है त। अब डी आयो भने नो चेन्ज, IT आयो भने ओमा 2, एटी अथवा आरएटी आयो भने एटी भन्नुहोस् न, एटी मेन, एटी आयो भने O3 है। र फेट आयो, जस्तो सल्फेट, फस्फेट भनेर आयो, सल्फेट पिएचएटी फेट, हेर्नुहोस् है, पिएचएटी फेट, फेट आयो भने चाहिँ अझै अक्सिजन हालिदिने, सल्फर जस्तो शून्य एस र अझै अक्सिजन हालिदिने O4। ठिक छ त? ल यसरी O4सम्म पुग्यो है, सल्फेटसम्म पुग्यो। अब के गर्ने भन्दाखेरि के के चिजहरू चाहिँ अब यादै गर्नुपर्छ, जस्तो एसिडको नाम है, के एकदमै मेन एसिडहरू है, हाइड्रोक्लोरिक एसिड, यसको सिम्बल हो HCl। र अर्को हो सल्फ्युरिक एसिड, सल्फ्युरिक एसिडलाई हो H2SO4 है। अर्को NITRIC nitric acid HNO3। अब यो केमिस्ट्रीमा के के कुराहरू चाहिँ कण्ठ पनि गर्नुपर्छ है, धेरै जस्तो चाहिँ अब यसरी बुझ्नै सकिन्छ है त। नानी बाबुहरू अल्छी लाग्यो कि क्या हो? ल पढ्न अल्छी गर्नुहुन्न नि, पढ्न अल्छी गऱ्यो भने त अनि अघि मैले भने त सुरुमा, अहिलेको 6 घन्टा अल्छीले हाम्रो लाइफमा 13 घन्टा दुःख गर्नुपर्छ, कुन सजिलो है? पक्कै पनि यो 6 घन्टा पढ्न लेख्नै सजिलो हो, त्यही भएर अल्छी गर्नुहुन्न, सजिलै छ है, त्यस्तो गाह्रो कुरा पनि होइन। सुरु सुरुमा गाह्रो लाग्ने हो एक दुईचोटि, र पछि पछि त एकदमै सजिलो लाग्छ है, त्यस्तो केही गाह्रो लाग्दैन। ल अनि त्यसपछि अर्को धेरै आउने चाहिँ हाइड्रोक्साइड, हाइड्रोक्साइड हेर्नुहोस् है, हाइड्रोजन र अक्सिजन, हाइड्रोक्साइड OH है। अनि कहिलेकाहीँ बाइकार्बोनेट भन्ने पनि आउँछ, बाइकार्बोनेट, बाइकार्बोनेटको हुन्छ तपाईँको HCO3। हेर्नुहोस् है, बाइको लागि एच हालेको, कार्बोनेट, कार्बनमा NAT आयो, कार्बन C र NAT आयो भने O3 bicarbonate. र कहिले कहिले एमोनिया, निया र एमोनियम, नियम भन्यो भने चाहिँ हाइड्रोजन 4वटा गर्ने, निया भन्यो भने चाहिँ 3टा मात्रै गर्ने है, ठिक छ। र केही केही रुल म्याच नहुने पनि छ, तर मैले यहीँ लेखिदिएको छु, यहाँबाट हेर्नु भए पनि हुन्छ है। फस्फोरस पेन्टोअक्साइडमा अब क्रिस क्रस गरेर चाहिँ त्यो आउँदैन। अनि अर्को एकदमै इम्पोर्टेन्ट हाइड्रोजन, त्यो H2O2 peroxide है, हाइड्रोजन पेरोक्साइड, त्यो चाहिँ अलिकति मिल्दैन। अनि त्यो चाहिँ थायोसल्फेट, थायोसल्फेट मैले यहाँ पनि लेखेको छु थायोसल्फेट भनेर। यो तिनवटा चाहिँ रुल म्याच हुँदैन। रुल म्याच हुँदैन भनेको अहिले मैले क्रिस क्रस गरेर चाहिँ त्यसरी आउँदैन है। किन आउँदैन भन्दा अक्सिजनको भ्यालेन्सी 2 होइन, त्यही भएर 2 हो, यो चाहिँ मिल्यो। तर सल्फरको भ्यालेन्सी 2 होइन, यहाँ 3 लेखिरहेको छ। अब यहाँ पनि हेर्नुहोस् है, अक्सिजनको भ्यालेन्सी 2 चाहिँ हो, तर हाइड्रोजनको भ्यालेन्सी 1 हो, त्यसैले यो मिल्दैन। यहाँ पनि हेर्नुहोस् है, यो फस्फोरसको भ्यालेन्सी चाहिँ 5 चाहिँ होइन, त्यही भएर त्यो अलिकति यो तिनवटा चाहिँ यसो याद गर्नु होला। यो चाहिँ फस्फोरस पेन्टोअक्साइड है, सुन्नुभयो, phosphorus pentoxide, hydrogen peroxide, pero भनेको दुईवटा अक्सिजन, अनि त्यसपछि यो चाहिँ थायोसल्फेट। र बाँकी चाहिँ सबैहरूलाई हामीले यसरी ल हाइड्रोक्लोरिक एसिड धेरै थाहा छ हामीले, HCl, sulphuric acid H2SO4, nitric acid HNO3, hydroxide OH, bicarbonate HCO3, ammonia NH3 र एमोनियम NH4। अब चाहिँ म यति जान्नु भएपछि चाहिँ अब क्रिस क्रस मेथड सिकाउँछु है। ल है, यहाँ हेर्नुहोस् है, लास्टमा डी आयो भने नो चेन्ज, डी आयो भने नो चेन्ज, IT आयो भने O2, AT आयो भने O3, fate आयो भने O4। र फस्फेट, ल एउटा तपाईँहरूको लागि फस्फेटको कमेन्टमा लेख्नुहोस् है त। ल अनि चाहिँ बुझ्नु भएछ भन्छु म, एउटा फस्फेटको कमेन्टमा लेख्ने के हुन्छ भनेर। र त्यसपछि ल यति नै एउटा है। अर्को पनि दिउँ भन्नुहोस् त, अर्को के दिउँ त? ब्रोमाइड। ल ब्रोमाइडको लेख्नुहोस् एउटा। ल यो दुईटा चाहिँ कमेन्टमा लेख्नुहोस् है त, ल कतिको बुझ्नु भएछ भनेर। ल अब चाहिँ म क्रिस क्रस मेथड सिकाउँछु है तपाईँहरूलाई। हस्, क्रिस क्रस मेथड सिकाउँछु म। ल क्रिस क्रस क्रिस क्रस है। ल पहिला सिम्पल सिकौँ अनि त्यसपछि अलिकति कम्प्लेक्स सिकौँला है। जस्तो यहाँ हेर्नुहोस् है, SODIUM sodium, CHLORINE हुन्छ, क्लोराइड लेख्नुहुन्छ, CHLORID chloride, sodium chloride भनेर चाहिँ अब केमिकल्ली फर्मुलामा लेख्नु पर्यो। स्टेप वान सोडियमको सिम्बल लेख्ने। स्टेप वान सोडियमको सिम्बल लेख्ने, के रे? स्टेप वान सोडियमको सिम्बल लेख्ने, फेरि क्लोरिनको सिम्बल पनि लेख्ने, अगाडिको क्यापिटल लेख्ने, पछाडिको स्मल लेख्ने है। स्टेप वान याद भयो। गिभन ल्याङ्ग्वेजलाई सिम्बलमा लेख्ने। र यहाँ हेर्नुहोस् है, मेरो अलिकति यहाँ स्पेस छैन, हजुरहरूले कपीमा गर्दाखेरि माथिपट्टि पनि स्पेस राख्ने। किन राख्ने भन्दा त्यहाँ भ्यालेन्सी लेख्नुपर्ने हुन्छ। यहाँ कपीमा एक लाइन छोड्ने है, कपीमा के गर्ने, एक लाइन छोड्ने। अब हामीलाई चाहिँ अस्तिको त्यो इलेक्ट्रोनिक कन्फिगुरेसन आएन भने फेरि एकचोटि गएर हेर्नुहोस् होला, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। जस्तो यो 11 नम्बरमा पर्छ, मैले अस्ति सिकाएको रुल अनुसार नसुनेको भन्ने पनि थियो लास्टमा। अब डाइरेक्ट आयो भने त झन् नाइस। के सेलमा दुईवटा, एल सेलमा आठवटा, भन्नुहोस् त अब कति बाँकी? 11 भयो। लास्टमा 1 2 3 छ भने त्यही भ्यालेन्सी हुन्छ, भनेपछि यसको भ्यालेन्सी भयो 1। ल क्लोरिन क्लियरली 17 नम्बरमा पर्छ है। 2 कमा के सेलमा दुईवटा, एल सेलमा आठवटा, 8 2 10 7, भित्र 7 भ्यालेन्सी हुन्छ? हुँदैन। 7 भ्यालेन्सी हुँदैन भने के गर्ने? 8बाट 7लाई घटाउने, घटाएपछि कति भयो त? 1 भयो। यसको पनि भ्यालेन्सी कति भयो? यसले चाहिँ गेन गर्यो, यसले चाहिँ के गर्यो? लुज गर्यो। Criss cross. ल स्टेप 1 सिम्बल लेख्ने, स्टेप 2 भ्यालेन्सी लेख्ने, स्टेप 3 क्रिस क्रस गर्ने। यसको भ्यालेन्सी यसलाई दिने, यसको भ्यालेन्सी यसलाई दिने। अब 1 1 चाहिँ खासै लेख्नु पर्दैन है त। Na1 त्यत्तिकै 1 बुझिन्छ, क्लोरिन 1। सो यसरी चाहिँ के बन्यो त? सोडियम CHLORID chloride बन्यो। ठिक छ नि, होइन त? सोडियम के बन्यो? क्लोराइड बन्यो। ल अब वाटर बनाउँछु है त नानी बाबुहरू। वाटर है, वाटर दुईवटा कुरा मिलेर बनेको छ, एउटा हाइड्रोजन, अर्को अक्सिजन। हाइड्रोजनको सिम्बल एच, अक्सिजनको सिम्बल ओ। र यो 1 नम्बरको भयो, यो 8 नम्बर। तपाईँहरू पनि ट्यालेन्ट हुनुहुन्छ, भएन भने एकछिन गन्ने, यसरी टर्र गन्ने है। 8 नम्बर 2 कमा 6, 6 भ्यालेन्सी हुँदैन। 8 माइनस 6 कति भयो? 2। यसको भ्यालेन्सी 2, क्रिस क्रस। अब हेर्नुहोस् है, यसको 1 भ्यालेन्सी यसलाई दिने, यसको 2 भ्यालेन्सी यसलाई दिने, 60 फेर गर्ने, क्रिस क्रस गर्ने, मसँग भएको सामान अरूलाई दिने, अरूसँग भएको मसँग लिने। हाइड्रोजनको भ्यालेन्सी अक्सिजनलाई दिने, अक्सिजनको भ्यालेन्सी हाइड्रोजनले लिने। ल हाइड्रोजन बिचरोलाई अक्सिजनले के दिन्छ? 2 दिन्छ। र जहिले पनि एउटा कुरा नोटिस गर्नुहोस् है, मैले जहाँसुकै हेर्नुहोस् केमिस्ट्रीको यो तल लेख्नुपर्छ है, यसलाई सबस्क्रिप्ट भन्छ, माथि लेख्ने यसलाई सुपरस्क्रिप्ट भन्छ। सबै सबस्क्रिप्टमा लेखिन्छ, तल लेखिन्छ, बेसमा लेखिन्छ है त। अनि त्यसपछि अक्सिजन यो 1 चाहिँ यहाँ लेखिराख्नु पर्दैन हो। यसरी H2O, H2O। ल यो चाहिँ अलिकति सिम्पल भयो है, अझै एउटा सिम्पल गर्छु अनि त्यसपछि हल्का अलिकति, हुन त सबै सिम्पल छ है त। ल 3 नम्बरमा कार्बन डाइअक्साइड, कार्बन र OXYGEN oxygen. First step symbol, symbol. Second step electronic configuration. यो 6 नम्बरमा पर्छ, 8 नम्बरमा पर्छ, 4सम्म भ्यालेन्सी लेख्न पाइन्छ, 6 लेख्न पाइँदैन। 8 माइनस 6 कति भयो? 2 भयो। यसको यसलाई दिने, यसको यसलाई दिने। अब हेर्नुहोस् है, सीले यो 2 यता आयो, C2 भयो, अक्सिजनको 4 उता लग्ने। र यदि भ्यालेन्सी एक्सचेन्ज भएको हो भने चाहिँ यसलाई काट्न पनि मिल्छ है। भ्यालेन्सी एक्सचेन्ज भएको हो भने मात्रै नि, अलरेडी नै यहाँ 2 छ भने त्यस्तो चाहिँ काट्न पाइँदैन है। 2 1 जा 2, 2 2 जा 4, काटेको जस्तो सम्झिनुहोस् है। र फाइनल्ली के भयो? CO2, carbon dioxide gas यसरी बन्यो है त।
ल अब चाहिँ अलिकति अब जस्तो मैले भेरिएबल भ्यालेन्सी सिकाएको थिएँ नि त्यस्ता जाउँ है। जस्तो FERROUS ferrous oxide आयो, हेर्नुहोस् है, अस र डिई आयो। आइरनको सिम्बल के हो? एफई। के हो अरे? एफई। आइरनको मूल्य कति? 2300। अब 2 ठुलो कि 3 ठुलो? 3 ठुलो। अस भयो भने सानो राख्ने, 2 भयो। अक्सिजन भनेको ओ, यो भनेको कति हो? अक्सिजन भनेको 2, 6, 8 माइनस 6 कति भयो? 2 भयो। क्रिस क्रस 2 2 क्यान्सल भयो, सो एफइओ भयो। फेरस अक्साइड के भयो अरे? एफइओ। जस्तो यही ठाउँमा हेर्नुहोस् है, फेरिक अक्साइड आयो अरे, आइरनको सिम्बोल एफई, अक्सिजनको सिम्बोल ओ, आइसी फलामको मूल्य 2300, 3 राख्नु पर्यो हेर्नुहोस् त यहाँ। अनि यो त अब कण्ठै पनि भयो अक्सिजनको है। ल यसको यसलाई दिनु पर्यो, यसको यसलाई दिनु पर्यो। भनेपछि हेर्नुहोस् त सेम एन्सर भयो त? भएन नि। अस आयो भने एफइओ हुँदो रहेछ, आइसी आयो भने त O3 हुँदो रहेछ नि। ल है भाइ बहिनीहरू, एकदम तिमीहरूलाई 8 9 10 स्पेसल्ली 9 10 लाई त एकदमै चाहिन्छ नि यो कुरा त है, एकदमै चाहिने कुरा हो। ल अब अहिलेसम्म सिङ्गल सिङ्गल थियो, अब कम्बाइनमा आयो भने कसरी गर्ने त्यो हेरौँ है त। कहिलेकाहीँ कम्बाइनमा पनि आउँछ है। ल जस्तो कस्तो आउँछ भन्दाखेरि यहाँ हेर्नुहोस् है, क्याल्सियम CALCIUM calcium carbonate. अब अघिकोबाट आइडिया लगाउनुहोस् है, क्याल्सियम त तपाईँहरू सजिलै लेखिहाल्नुहुन्छ सिए, कार्बनमा एटिआई, कार्बनमा एटी आयो, कार्बनको सी एटी आयो भने अक्सिजन कतिवटा हाल्ने भनेको थिएँ मैले? 3वटा। अब हेर्नुहोस् है, सिङ्गल सिङ्गल भ्यालेन्सी त हामीलाई आउँछ। अब म यहाँ कम्बाइन भ्यालेन्सी निकाल्न सिकाउँछु, एकैछिन ध्यान दिनुहोस् है, अझै अघिको भन्दा अलिक मोर कन्सन्ट्रेट गर्नुहोस् है। ल पालै पालो। अनि यहाँ हेर्नुहोस् है, इलेक्ट्रोन अरूलाई दियो भने प्लस गर्ने, के अरे इलेक्ट्रोन दियो भने प्लस धनी भयो क्या, अरूलाई पनि दियो, अरूसँगबाट लियो भने माइनस। खास केमिस्ट्रीमा बुझ्ने हो भने चाहिँ इलेक्ट्रोन दियो भने प्रोटोनहरू बढी हुन्छ, त्यसैले प्लस लेखेको, अरूबाट इलेक्ट्रोन लियो भने इलेक्ट्रोन बढी हुन्छ, माइनस लेखेको। अब हेरौँ है, सुरुमा कार्बनको हेरौँ। कार्बन भने 6 नम्बर हो, 2, 4 भयो, 4सम्म भ्यालेन्सी लेख्न पाइन्छ। र अरूलाई इलेक्ट्रोन दिन्छ 1 2 3 4, लास्टमा छ भने प्लस नै लेख्ने, प्लस 4 भयो। अब अक्सिजनको हेर्नुहोस् है, अक्सिजन कति नम्बरको? 8 नम्बर, 2, कति भयो? 6। अब यसले 6 त दिँदैन, बरु दुईवटा लिन्छ अथवा 8बाट 6 घटाउने भनेर बुझे नि हुन्छ। घटाएको जतिमा चाहिँ लिएको माइनस लेख्ने। अनि 1 2 3 4 जस्तो मेटल हो, 1 2 3 4 लास्टमा छ भने अरूलाई दिने, ए दिने, त्यो भनेको प्लस, र अरूबाट लियो नन मेटल हो भने चाहिँ माइनस लेख्ने। सो अक्सिजनको भ्यालेन्सी चाहिँ कति भयो? -2। अनि how many oxygen, यहाँ कतिवटा अक्सिजन छ? 3वटा। 3 2 जा कति भयो? 6, र घटाउँदा कति भयो? -2। अब हेर्नुहोस् त कार्बोनेटको भ्यालेन्सी हजुरलाई कति इजिली थाहा भयो। र भ्यालेन्सीमा चाहिँ प्लस माइनस लेखिँदैन, पछि आयोन भन्ने टपिक पढाउँछु, त्यहाँ चाहिँ प्लस माइनस लेखिन्छ है। अब क्याल्सियम 20 नम्बरको हो कि होइन? 2, 8, 8, 2, लास्टमा 2 छ भने लेख्न पायो 2, 2 2 सेम भयो, भनेपछि के भयो? CaCO3, calcium carbonate. र अस्ति पनि बनाएको छु, भ्यालेन्सी 4 भन्दा ठुलो हुँदैन, कहिलेकाहीँ 4 भन्दा ठुलो आयो भने के गर्ने भन्ने कुरा पनि आउँछ है। कि 8बाट घटाउने, र कहिलेकाहीँ घटायो भने झनै ठुलो हुन जान्छ, त्यतिखेर जोड्दा पनि हुन्छ है। र त्यस्तो इक्जाम्पल आयो भने म सिकाइ नै हाल्छु है त। अब जस्तो एउटा हेरौँ है। ल तपाईँहरूलाई एउटा कमेन्टमा के लेख्नुहोस् भन्दाखेरि एल्युमिनियम सल्फेटको आन्सर लेख्नुहोस् है। एल्युमिनियमलाई के लेख्ने र सल्फेट, सल्फर सल्फर शून्य अनि फेट आयो है। ल लेख्नुभयो, ल हेर्नुहोस् है, एल्युमिनियम एएल सल्फेट सल्फर शून्य र O4 fate आयो भने O4। यो 13 नम्बरको, 13 भनेपछि कति भयो? 2, 8, 3, लास्टमा 1 2 3 आयो, 4 सम्म आयो भने त्यही भ्यालेन्सी। अब सल्फेट त थाहा छैन, सल्फर कति नम्बरको? 16, 2, 8, 2 10 6। यसले कतिवटा लिनु पर्यो? लिनु पर्यो भने माइनस, दियो भने प्लस, लियो भने माइनस, अरूलाई दियो भने प्लस -2 लिनु पऱ्यो। अक्सिजनको अघि भर्खर निकालेँ मैले, -2 लिन्छ। यहाँ कतिवटा अक्सिजन छ? चारवटा। 4 2 जा 8, -10। अब -8 गऱ्यो भने -18 भयो, -18 भ्यालेन्सी हुन्छ त? हो, यस्तो बेला चाहिँ प्लस गर्ने। ल राइट इक्जाम्पल आएछ बुझ्नलाई। अब यहाँ चाहिँ प्लस माइनस लेखिँदैन है। अब हेर्नुहोस् त, एएल यताको यो 2 आयो र SO4 whole 3। ल यसरी चाहिँ हामीले केमिकल रियाक्सन भन्ने च्याप्टरमा एकदमै काम लाग्छ है यो। अब केमिकल रियाक्सन भन्ने च्याप्टरै बुझिँदैन नि यो आएन भने त केही पनि है। कम्बाइन भ्यालेन्सी निकाल्न आयो हजुरहरूलाई यसरी है। अझै पनि म भन्छु, यहाँ हेर्नुहोस् है, इलेक्ट्रोन लुज गर्यो भने प्लस, इलेक्ट्रोन गेन गर्यो भने माइनस गर्नुहोस्। अनि मजाले नातिकन यसरी सल्भ गर्ने। यो कहाँबाट आयो हेर्नुहोस् है, सल्फरको -2 अनि प्लस माइनस माइनस, अक्सिजनको -2 र यहाँ चारवटा अक्सिजन छ, चारले मल्टिप्लाई गरेको 2 4 2 जा 8, बदमास रुल लगाउने, पहिला मल्टिप्लाई गर्ने र यसरी, र माइनस गऱ्यो भने अझै ठुलो हुन्छ, त्यसैले त्यसलाई के गरेको घटाएको घटाएको घटाएको। ल अब के को लेख्ने त? ल यहाँ हेर्नुहोस् है, AMMONIUM ammonium sulphate हो। एमोनियम भनेको के रहेछ? NH4। Ammonia भन्यो भने NH3, sulphate sulphur जस्तो सुन्ने र O4, ठिक छ। अब यसको भ्यालेन्सी कम्बाइन भ्यालेन्सी निकाल्न सिकाउँछु। यहाँ हेर्नुहोस् है, नाइट्रोजन 7 नम्बरको हो, 7 भनेपछि कति भयो भन्नुहोस् त? 2, 5 भयो 7। अब यसले -3 लियो भने माइनस है, प्लस हाइड्रोजनले एउटा दिन्छ। यहाँ कतिवटा हाइड्रोजन छ? चारवटा। हेर्नुहोस् त कति रहेछ? 1। त्यसैले यसको भ्यालेन्सी 1। अब भ्यालेन्सी घोक्नु पर्यो त? परेन। यसको चाहिँ मैले भर्खरै निकालिसकेको थिएँ, त्यही भएर कति निकालेको थिएँ? सल्फर 16 नम्बरको -2, अक्सिजन फेरि -2, चारवटा अक्सिजन, 4 जा 8 10, अनि प्लस 8 गरेर कति निकालेको थिएँ? 2, क्रिस क्रस। अब यति टर्म चाहिँ एउटै हो है, यति टर्म चाहिँ एउटै हो, यस्तोलाई हामीले रेडिकल पनि भन्छौँ है। त्यसैले NH4 whole bracket यो 2 यता आयो, ठिक छ। अनि SO4 whole bracket यो 1 चाहिँ यहाँ लेख्नु परेन, होल टर्मलाई भन्यो एमोनियम सल्फेट। ल अब मोलिकुलर वेट कसरी निकाल्ने है लास्ट। अब मोलिकुलर वेट निकाल्न जानेपछि त हजुरहरू त आज त एकदमै ट्यालेन्ट हुनु भइहाल्यो नि होइन। मोलिकुलर वेट र मोलिकुलर वेट निकाल्नको लागि एटोमिक वेट अस्तिको है सम्झौँ है त। ल ए proton plus neutron, proton plus neutron, फेरि भन्नुहोस् प्रोटोन प्लस न्युट्रोन। ल जस्तो हेर्नुहोस् है, find the molecular weight of calcium carbonate छ अरे। अब पालै पालो आउँछ भने सिधै लेख्ने, आउँदैन भने यसरी म जस्तो रफ गर्ने है। मैले त यहाँ डाइरेक्ट पनि आउँछ, हजुरले रफ गर्नु भने अझै राम्रो है। क्याल्सियम कति नम्बरको? 20। प्रोटोन कण्ठ गर्नु पर्दैन, जति नम्बरको त्यति नै हो। न्युट्रोनको रुल 1 नम्बरमा 0 हुन्छ, 4 नम्बरमा 5, 7 नम्बरमा 7 हुन्छ, 18मा 22, even number same, odd number add 1। ल क्याल्सियमको ए कति भयो त? 20 plus even number same, 20 plus 20 कति भयो? 40। ठिक छ। अब डाइरेक्ट 40 लेख्न आउँछ भने लेख्दा पनि हुन्छ। त्यसपछि कार्बन 6 नम्बरको, 6 नम्बरको प्रोटोन कति, न्युट्रोन कति? 6, even number same 6, 6 plus 6 कति भयो? 12। अब अक्सिजन 8 नम्बरको पी प्लस कति भयो? 8, even number same, 8 plus 8 कति भयो? 16। यहाँ कतिवटा अक्सिजन छ? 3वटा है। 16 3 जा कति भयो? 48। र यो सबैलाई जोड्नु भने ठ्याक्कै 100 एटोमिक मास युनिट। ल यसरी गर्न सकिन्छ त भाइ बहिनीहरू? ल सकिन्छ है। ल एउटा अझै अब लास्ट एउटा हेर्नु है। ल लास्ट एउटा झ्याउ नमान्नुहोस् है, पढ्ने कुरामा झ्याउ मान्ने नै होइन है। जस्तो ल कार्बन डाइअक्साइडको, ल CO2 को है। ल कार्बन कति नम्बरको? 6। प्रोटोन कति, न्युट्रोन कति? 6, even number same, 6 plus 6 कति भयो? 12। अक्सिजन कति नम्बरको? 8, P plus plus N 0, 8 plus 8, even number same, 16, यहाँ कतिवटा अक्सिजन छ? दुईटा। 16 टू जा कति? 32, 30, 40, 44 भयो। ल तपाईहरुले कमेन्ट बक्समा what is the molecular weight of water लेख्नुस् है। हस्, ल आजको लेसनमा चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ है, भेरिएबल भ्यालेन्सीको कुराहरू, मोलिकुलर फर्मुला कसरी लेख्ने, र यो सबभन्दा सबै 8 क्लासदेखि नै सोध्छ है, यो 8, 9, 10 जहाँसुकै लाग्छ। डी आयो भने के गर्ने, IT आयो भने के गर्ने, आरएटी आयो भने के गर्ने, फेट आयो भने के गर्ने, र के रुल न म्याच नहुने चिजहरू पनि छ, र मोलिकुलर फर्मुला कसरी लेख्ने क्रिस क्रस मेथडबाट, र वेट कसरी निकाल्ने भनेर मैले सम्पूर्ण कुराहरू चाहिँ एपिसोड 3 मा सिकाएँ। र हजुरहरूले राम्रोसँग पढ्नुहुन्छ भन्ने विश्वासका साथ मैले यो प्रयास गरेको छु। र मैले क्लासमा मात्र नभएर अहिलेको टेक्नोलोजीमा कसरी विद्यार्थीहरूलाई अझै अग्रसर र अगाडि बढाउन सकिन्छ भनेर मैले यो मेरो कोसिस गरेको छु र यहाँहरूले यसको भरपुर लाभ लिनुहुनेछ भन्ने कुरामा म एकदमै विश्वस्त छु। हस्, नमस्ते, धन्यवाद।